Good morning guys, welcome back to my channel. तपाईहरुलाई स्वागत छ आजको भ्लगमा। अनि आज चाहिँ के हुनेवाला छ भन्दाखेरि स्याटरडे ट्रेनिङमै आछौँ हैन, रनिङमै आछौँ। खेलाडीहरू अगाडि गइसकेको अवस्था छ र अब म पनि यहाँबाट जानुपर्ने हुन्छ। स्लोली स्लोली जाँदैछु, अगाडि खेलाडीहरू जाँदैछ। म चाहिँ स्कुटरमा छु, किन भन्दाखेरि हल्का सामानहरू अनि त्यस्तै काम छ। हेर्न सक्नुहुन्छ बिहान पाखा यस्तो बवाल तरिकाले। र त्यही नै हो, म चाहिँ अब उनीहरूलाई छोडेर हल्का अगाडि गइदिन्छु होइन। ग्राउन्डतिर पुगेपछि भिडियो बनाउँला। अहिले चाहिँ यस्तै हो, हल्का अब यसरी भिडियो बनाउँदै हिँड्नको लागि चाहिँ झ्याउन्छ, यताउताबाट गाडीहरू आयो भने झ्याउन्छ। त्यही भएर यस्तो गर्न पनि हुँदैन, किनभने एउटा सानो मिस्टेकले गर्दा बिग एक्सिडेन्ट हुनसक्छ। फाइनली आइपुगिसकेको छ है सर। र हेरिदिउँ न त अब यसलाई कस्तो छ यसको हालखबर है। यस्तो दामी छ, प्यारो लाग्छ। खेलाडीहरू पनि आइपुगिसकेको छ। अब हामी अस्ति आएको ग्राउन्ड यही नै हो र आज पनि यही ग्राउन्डमा आएको छु। दिपेन सर केही भन्दैन नि त, तिमी क्लासमा फर्स्ट आन्छ रे? यता यता हेर न, ए हेर न यता, के हो अरे भनिदियो त।
ठग्गन कि धेरै।
कखा आउँदैन, अझ क्लासमा फर्स्ट आउँछ भनेर गफ हान्दैन, एबिसी पनि जान्दैन। ल सबजना थकित अवस्थामा छ, राम्रो लागिरहन्छ नि।
एकदम गजब।
खोइ विनोद सर राम्रो ठिक छ नि?
विनोद।
के भन्छौ त अब तिमी?
मेरो बुढी हालत
हो, के भन्ने हो त अब यहाँ? हजुर के भन्न चाहनुहुन्छ त? हाम्रो न्यू मेम्बर हुनुहुन्छ उहाँ चाहिँ। हाम्रो यता फेरि 10 तलाको सिक्री लगाएर आउनुहुन्छ ट्रेनिङ गर्न। 10 तलाको सिक्री नि, 10 तलाको हो। एडिन के छ? खै दाँत के मुसेर लग्यौ? खै देखाइदेऊ त। यसको कहानी के अरे सुनाइदेऊ त, यसको कहानी के एकचोटि सुनाइदेऊ न, यसको कहानी के भनिदेऊ न प्लिज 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 एडिन प्लिज। यस्तो बिस्तारै जाने है।
किन आएन? ए अलि जम्प पुगेन है।
ल छिटो सिक्नको लागि हामीले ग्रुप बनाइदिएका छौँ। यहाँ यता चाहिँ हाम्रो मिलन सर अनि भुवन सर, सासङ सर सबैजना छौँ। अब टक्क लगाएर यहाँ सिक्दैछौँ। प्रवीण सरले पनि यहाँ मिलाएर उता अर्को ग्रुप हुनुहुन्छ, फेरि यता हाम्रो गर्ल्स ग्रुप टक्क सिक्दै हुनुहुन्छ। सबजना धनी धनी छ, 10 तोलाको सिक्री लाएर आउँछ सबजना, सुन लाएर आउँछ ट्रेनिङ गर्न। यता फेरि सिक्दैछन् है, यता पनि सिक्दैछन्। हो गुड, यसरी हुन्छ हाम्रो ट्रेनिङ चाहिँ। हजुर ब्याक फ्लिप, ल भिडियो गर नि त, म हान्छु।
सन्निमा भिडियो पार्नु सक्दैन।
ट्रेनिङ गरेको भ्लग चाहिँ हिजोको हो। अनि आज चाहिँ बस्दा बस्दै यस्तो चर्को घाम छ होइन, लगभग अहिले चाहिँ त्यस्तै 30 डिग्री जति पुग्न लाग्छ। यो चाहिँ दाङ घोराइमा हो अहिले चाहिँ होइन, दामी छ, बवाल छ। अनि उहाँ म्यामले चाहिँ अब स्कुटर चलाउनुहुन्छ अरे, अनि त्यही भएर चाहिँ उहाँको ब्याग हेर्न सक्नुहुन्छ है गाइज। मसँग यस्तो बवाल सुहाइरहेको छ नि मलाई, ट्याङ टोड्याङ टुङ टुङ यस्तो दामी छ। उहाँले स्कुटर सिक्नुहुन्छ अरे, त्यही भएर उहाँले हल्का स्कुटर सिकाइदिने, हल्का फ्रेस हुनको लागि। अब दाङ घोराइमा आइसकेपछि चाहिँ जानै पर्ने ठाउँ चाहिँ अब म चाहिँ गएको छैन नि त, त्यही भएर भाइरल रोड जाँदैछौँ। अब के थाहा भाइरल रोड गयो भने न म पनि भाइरल हुन्छु कि होइन। हिँड्नु हिँड्नु बिस्तारै स्लो, डराउनु पर्दैन, अब बिस्तारै जानुपर्ने हुन्छ है। यहाँबाट चाहिँ बिगिनर्स उहाँ ती तिनजना कुदाइरहेछन्। उहाँ ती तिनजना हिँडिरहेछ, तपाईँ चाहिँ एकजना हिँड्न, दुईजना। उहाँ चाहिँ एकदम बिगिनर हो, मलाई चाहिँ हल्का डर पनि लागिरहेछ। देख्न सक्नुहुन्छ दाङ घोराइको चाहिँ यस्तो बवाल भ्यू। हामी चाहिँ जाँदैछौँ अहिले भाइरल रोड। वाउ, क्या बवाल आइरहेछ। कस्तो लागिरहेछ तपाईँलाई भनिदिनुहोस् त।
राम्रो।
Slow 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 slow, एकदम स्लो है, एकदम स्लो, बिस्तारै ब्रेक लिने, slow slow, turn turn turn, आफ्नो साइडमा हिँड्नु होला। यता चाहिँ यता यस्तो ठुलो फाट जस्तो छ, एउटा यस्तो छ। Slow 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 slow, हान्दैन क्या फेरि स्पिड। उहाँ चाहिँ बिस्तारै बिस्तारै पर्फेक्ट हुँदै हुनुहुन्छ है। अहिलेसम्म कुनै मिस्टेक गर्नु भएको छैन, अहिले चाहिँ एकदम राम्रोसँग चलाइरहनु भएको छ। तर यो नसक्ने भर्खर बिगिनर्ससँग चढ्दाखेरि त लास्ट डर लाग्छ के। ठाउँ हेर्नु न गाइज, आमा यस्तो दामी छ। नेपाललाई किन बनाउनु पर्यो के स्विजरल्यान्ड? ए नेपालको आफ्नै विशेषता छ के गाइज, त्यति चाहिँ बुझिदिन पर्यो। धेरै नमचिनु होला प्लिज, स्लो स्लो। हेर्न सक्नुहुन्छ गाइज। अब हामी भाइरल रोडको नजिक नजिक आइसक्यो हो।
आइसक्यो।
ए भाइरल रोड आइसक्यो साथीहरू, ल दामी छ है आमा। भाइरल रोड गाइज देख्न सक्नुहुन्छ, अनि मलाई पनि देख्न सक्नुहुन्छ। Viral road plus Samir vlog. Slow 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 slow.
त्यहाँ ओह्रालो छ हौ।
ओए दामी गाइज यार, आमा दामी। ल साथीहरू दामी। कहाँसम्म छ र यो? तल्लैसम्म हो?
एकदम ओह्रालो छ यहाँनिर।
Brake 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 brake,
ब्रेकै छ।
बिस्तारै बिस्तारै, एकदम स्लो है, एकदम स्लो। ओह्रालो छ यहाँ, एकदम स्लो। हो गुड गुड गुड। लास्टै हावा चलिरहेको छ साथीहरू, यहाँ चाहिँ बोलेको त्यति सुन्दैन होला। स्लो है स्लो। ए जे होला होला, जे होला होला। ए होइन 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 होइन, स्लो स्लो स्लो। दामी ठाउँ ल, स्वर्ग है, स्वर्गको एउटा टुक्रा मान्न सकिन्छ है यहाँलाई। सानो टुक्रा क्या, फेरि ठुलो टुक्रा त होइन, सानो टुक्रा मान्न सकिन्छ। दामी बवाल छ है, ल दामी छ। कहाँसम्म जाने हो?
परे छेउसम्म जाने।
एकदम स्लो है। मजा आइरहेछ होला है।
आइरहेछ, रमाइलो भइरहेछ हौ।
सुरुमा चलाउँदाखेरि त्यस्तै हुन्छ हौ, पछि पछि फेरि चलाउन झ्याउ हुन्छ नि।
स्लो घुम्दै आइरहेछ भनेको, स्लो स्लो, उताबाट गाडी आउँछ। ए यसरी
आइसक्यो, अब यतै बस्नु त।
यिनीहरू सबै चियान हुन् यो सबै।
यो सालीको क्या यतातिर पुरै जान्छ।
ए ल साथीहरू, हामी चाहिँ च्यान घारीतिर आइपुगेको रहेछ क्रिस्चियनको नि।
यता बस्नु
के गर्छ त फेरि यस्तो, रोक्नै आउँदैन। ल यस्तो दामी ठाउँ आइपुग्यो अहिले चाहिँ। यो चाहिँ च्यान घारी हो खासमा, मलाई पनि देख्न सक्नुहुन्छ। अलि यता यहाँ शीतलमा राखौँ है। यहाँ देखो न गाइस, देखो न यो क्या है, कस्तो मधुर आयो अरे क्या अझ। ल अल राइट साथीहरू, यहाँ आइपुगिसकेका छौँ। अब यहाँ बस्नुपर्ने हुन्छ एकैछिन। दामी ठाउँ छ, हेर्न सक्नुहुन्छ। यस्तो भाँच्चा रहेछ यो चाहिँ, गेट चाहिँ निकाल्नु न,
निकालौँ क्या।
निकाल्नु त भन्दा यहाँ यस्तो हो क्या खोइ। ल अब
अनि यहाँ यस्तो गर्ने नि, यतिका यो मिस्टेक भयो।
यहाँ चाहिँ यस्तो बवाल बस्ने ठाउँहरू राखिदिएको छ। अनि त्यही नै हो साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो खासमा यो यहाँको भाइरल भएको चाहिँ यो रोडमा अनि यो यस्तो त्यो रुख छ नि, यो रुखले गर्दा हो खासमा। रुखहरू यस्तो बवाल देख्छ। यो के हो त? यो
मन्दिर मेबी
मन्दिर खै के हो यस्तो?
होला कसैको चियानको ऊ होला, चियानको हुन्छ नि,
सायद चिन्ह हो यो। यहाँ माला पनि लगाइदिएको छ नि त, चिन्हहरू यस्तो छ।
चिन्ह हो कि
ठिक छ, यता राम्रो छ, बवाल छ। भ्यूहरू चाहिँ एकदम बवाल छ है, एकदम बवाल छ साथीहरू चाहिँ। मैले चाहिँ यो म जहाँ गएँ त्यहीँ राम्रो देख्छ क्या म चाहिँ। यहाँ मात्र होइन, यो ठुलो रहेछ एरिया चाहिँ। अनि यहाँ चाहिँ मेला पनि लाग्ने गर्छ। अहिले चाहिँ त्यस्तो मेला मतलब अहिले त मान्छे पनि छैन कि, एउटा चरा मुसो केही पनि छैन, किनभने अब सबैजना अहिले बिजी छ होइन, कुनै फेस्टिभल पनि होइन र बिदा त बिदा हो नि आज पनि, हुन चाहिँ सरकारी बिदा हो आज पनि, तर मान्छेहरू चाहिँ मैले देखिनँ। र त्यही नै हो। अब चाहिँ यहाँ बवाल तरिकाले यसरी टक्क यहाँ एकछिन बस्न पर्ने हुन्छ।
ओए कता लगिरह हो यस्तो।
अल राइट गाइज, एकदम गुड भइरहेछ होइन, एकदमै बवाल छ, एकदमै राम्रो छ। दाङ घोराइदेखि खासै टाढो पनि छैन र यो ठाउँ चाहिँ आएर तपाईँहरूले एकचोटि हेर्नुभयो भने चाहिँ एकदमै मिस गर्नेछ होइन, सम्झना लायक हुनेवाला छ यो ठाउँ चाहिँ, एकदमै राम्रो छ। मैले पहिलेदेखि भन्दै आएको कुरा हो, नेपाल चाहिँ जुनसुकै ठाउँमा गयो भने यस्तो दामी दामी ठाउँ छ कि वाउ टाइपको छ होइन। ठिकै छ। अब लगभग अब हामी यहाँ छौँ अहिले होइन, यस्तो दामी छ, राम्रो लाग्यो जे होस्। अब एक दुई ठाउँ अझै हेरौँ अनि त्यसपछि होइन के कस्तो हुन्छ, सँगै यात्रा गर्दै गर्नु होला।